नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यति ठुलो महत्त्वपूर्ण कुरा, यति धेरै जानकारी लिएर प्रस्तुत भइसकेको छु, जुन बृहस्पति देवले यस वर्षमा दुई दुई पटक स्थान परिवर्तन गर्नेछन्। हुन त अब यहाँ 2083 सालको ज्येष्ठ 19 गतेदेखि बृहस्पति देव मिथुन राशिबाट आफ्नो उच्च राशिमा कर्कट राशिमा विराजमान रहनेछन्। एउटा राशिमा बृहस्पतिको गोचर हुनुको 13 महिनाको हुन्छ। 13 महिना गर्दै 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 जाँदा तपाईँको यो यहाँ स्थानमा आउनको लागि 13 वर्ष लाग्यो। 13 वर्ष पछाडिको एउटा उच्च स्थानमा आउँदै गर्दा र सौरमण्डलको सबैभन्दा भारी भरकम, सबैभन्दा ठुलो क्षेत्रफलवाला, सबैभन्दा विद्वान, ज्ञानी, वैदिक, सांस्कृतिक सर्वाङ्गीण विकासको कारक, बुद्धिमत्ताको कारक र विशेष गरेर 33 कोटी देवताका पनि गुरु, सबै देवताका गुरु इन्द्र, सबैको राजा इन्द्र, इन्द्रका पनि गुरु, यस्ता महान बृहस्पति देवताको तपाईँलाई अपार कृपा हुनेवाला छ। 5 करोडको तपाईँलाई लटरी लाग्नेवाला छ। र यहाँ यो गृह स्थान तपाईँको राशि आज काल पुरुषको यस्तो महान राशि छ, जुन अग्नि तत्व राशि र प्रथम राशि, त्यो पनि एक प्रकारले चर राशि अन्तर्गतमा पर्ने काल पुरुषको पहिलो राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, आजको बसाइमा तपाईँलाई यति ठुलो बृहस्पतिको रोल बताउने छु र यो तपाईँलाई यति ठुलो यहाँ राज्यको निर्माण भइरहेको छ त मालव्य नभएर यहाँ हंस नामक बृहस्पतिद्वारा हंस नामक एउटा पञ्च महापुरुष नामक राज्यमा पर्ने यस्तो महान राज्यको त पनि दुईचोटि पर्छ तपाईँलाई। एउटा ज्येष्ठ 19 गतेदेखि तपाईँको माघ 12 गतेसम्म यहाँ रहनेछ भने, किनकि ज्येष्ठ 19 गतेदेखि कार्तिकको तपाईँको 12 गतेसम्म कर्कटमा रहेर 13 गते पछाडिबाट फेरि सिंह राशिमा आउनेछन् र माघ 12 गतेसम्म यहाँ रहेर माघ 13 गते फेरि यहाँ बक्री भएर फेरि उच्च राशिमा आउनेछन्। र दुई पटक बृहस्पतिको यहाँ उच्चता रहनेछ र दुईतिरको बृहस्पतिको यहाँ डबल रोलले गर्दाखेरि कर्क र सिंह राशिमा बृहस्पतिको रोलले गर्दा यो वर्ष तपाईँको लागि यति सुसज्जित भएको छ, यति सहज भएको छ। र बृहस्पतिका यहाँ पाँचौँ, सातौँ र नवौँ दृष्टि हुन्छ आफू बसेको स्थानदेखि। अब यो दृष्टिलाई दुईटा ग्रहको यहाँ दृष्टि मिलाउँदै गर्दा तपाईँको अष्टम स्थानदेखि लिएर अष्टम, नवम, दशम, एकादश र द्वादश र लग्न पुरा आधा पाखो पुरै बृहस्पतिको कभर क्षेत्रमा बृहस्पतिको दृष्टिमा परेको हुँदाखेरि यति धेरै राज्य, यति धेरै पावरफुल तपाईँलाई यहाँ योग बनेको छ। चाहे साढे साती नै किन नहोस्, चाहे कर्म कुण्डलीमा, जन्म कुण्डलीमा अशुभ ग्रह नै शनि, राहु, केतु सङ्कट नै किन नहुन्, तर पनि यो वर्ष तपाईँले करोडौँको घर किन्न सक्नुहुन्छ, करोडौँको गाडी किन्न सक्नुहुन्छ, करोडौँको तपाईँले प्लटिङ या जग्गा जमिन खरिद बिक्री गर्न सक्नुहुन्छ भने त्यस्तै गरेर महान कुल दीपक, कुलभूषण यस्तो महान उत्तम सन्तानको तपाईँलाई प्राप्ति हुने पनि यहाँ योग बनेको छ। यी सम्पूर्ण कुराको साथसाथमा डिटेलमा बताउने छु बृहस्पति देव कहिलेदेखि कहिलेसम्म कर्क राशिमा रहेर तपाईँलाई उच्च फल दिनेछन् भने कहिलेदेखि कहिलेसम्म फेरि सिंहमा आउनेछन् र फेरि कहिलेदेखि यहाँ आउनेछन् र यसको प्रभाव तपाईँलाई कुन कुन समयमा के के पर्नेवाला छ। आज सम्पूर्ण मेष राशिका दर्शक महानुभावहरूको लागि यति विशेष कुरा बताउन गइरहेको छु। यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि विशेष विशेष नयाँ जानकारीमूलक छ। र यो राशिफल कुनै साप्ताहिक राशिफल पनि होइन, मासिक पनि होइन, यो कुनै दैनिक राशिफल पनि होइन, यो तपाईँको एउटा वार्षिक मात्र नभएर 13 महिनाको राशिफल, यो पुरै 13 वर्ष पछाडिको यस्तो महान राज्यको निर्माण हुँदैछ र यसमा तपाईँलाई यो 13 महिना एक प्रकारले पुरै वर्ष, यो पुरै 2083 सालको यस्तो जानकारी तपाईँलाई बताउन गइरहेको छु। यति धेरै महत्त्वपूर्ण कुरा छन्, विशेष गरेर ध्यान दिएर सुन्नुहोला। र यो भिडियो पुरा सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन तपाईँमाथि के राख्न चाहेँ भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा नयाँ नयाँ आउँदा आगामी भिडियोहरू तपाईँले आफ्नो मोबाइलमा, यो ल्यापटपमा, युट्युबमा केमा हेर्ने गर्नुभएको छ, तपाईँको यन्त्रमा पनि नोटिफिकेसन आउन सकुन्। त आदरणीय मेष राशिका दर्शक महानुभावहरू, आजको विषयमा विस्तारपूर्वक म तपाईँलाई बताउन गइरहेको छु। मेष राशि लग्न यो राशि कुण्डलीको आधारमा र चन्द्र कुण्डलीको आधारमा वार्षिक गोचरीय फलादेशको मैले तत्त्व बताउँदैछु र बृहस्पति देवको रोल छ, बृहस्पतिको गोचर यहाँ तपाईँलाई मैले भनिसकेको छु।
ज्येष्ठ 19 गतेबाट यति बेला बृहस्पति मिथुन राशिमा छन्। अब हेर्दा हेर्दै ज्येष्ठ आउँदैछ। ज्येष्ठ 19 गतेदेखि बृहस्पति कर्क राशिमा तपाईँको उच्च राशिमा भएर आउनेछन्। यहाँ 19 गते उच्च भएर आउँदै गर्दाखेरि तपाईँलाई यति धेरै फाइदा हुनेवाला छ, यति धेरै फाइदा हुनेवाला छ कि अब बृहस्पति भाग्यस्थानको स्वामी र 12औं स्थानको स्वामी भएर लग्नेशको मित्र हुँदै गर्दा मेष राशि का जातकहरूलाई अथवा जातिकाहरूलाई यति धेरै राज्यकारक बृहस्पति छन्। बृहस्पति आफैमा धन, विद्या, बुद्धि, पुत्र, वेद ज्ञान, शास्त्र ज्ञान, आध्यात्मिक ज्ञान, मोक्ष प्रदान गर्नेवाला। यहाँ चतुर्थ स्थान उनको उच्च स्थान, उच्च शिक्षा, मन्त्री पद, मातृभूमिको सुख, माताको कृपा आशीर्वाद, जन लोकप्रियता, लोकसेवामा सफलता, उच्च पद प्रतिष्ठा, उच्च कोटिको घर गाडी वाहन। र तपाईँलाई मैले यति बेला लक्की नम्बर पनि बताउने छु। बृहस्पतिको लक्की नम्बर भनेको तपाईँको लागि, किनकि बृहस्पति 3 अङ्कको स्वामी भएको कारणले गर्दा 3, 12, 21 र 30 यो म तपाईँलाई एक महिनाको एभरेजमा 4वटा अङ्क बताउने क्रममा बताइरहेको छु। यो 100 अङ्कसम्मको बताउनु पऱ्यो भने तपाईँले मलाई वाट्सएपमा आएर कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अलिकति समय लिएर हामीले नोट निकाल्नुपर्ने हुन्छ भने एक महिनाको लागि म तपाईँलाई बताउनु पर्दाखेरि 4वटा अङ्क म तपाईँलाई बताएको छु, 3, 12, 21, 30। यो भनेको तपाईँले कुनै पनि तपाईँ यदि स्वदेशमा हुनुहुन्छ भने 3 गते, 12 गते, 21 गते र 30 गते तपाईँको लागि अत्यन्तै शुभ रहन सक्छ भने यदि विदेशमा हुनुहुन्छ भने तपाईँको 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिकको तपाईँलाई कुनै पनि लक्की नम्बर अथवा लक्की ड्र या लक्की तपाईँले कुनै पनि लटरी भाग्य चिट्टा काट्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने यो तारिकमा तपाईँलाई अत्यन्तै शुभ हुनेवाला छ। र यिनी यिनी अङ्क पनि तपाईँको लागि अत्यन्तै युज गर्दाखेरि फाइदा हुनेवाला छ। र तपाईँलाई यो वर्ष ग्यारेन्टीका साथ तपाईँलाई लटरी पर्नेछ, 5 करोडको लटरी तपाईँलाई पर्नेछ। यो कुरा विशेष ध्यान दिएर सुन्नुहोला। र तपाईँको जन्मकुण्डलीमा यदि बृहस्पति बलवान छ भने त ग्यारेन्टी नै पर्नेछ। अब बाँकी कुरा तपाईँले के के पाउनुहुन्छ त? पहिलो कुरा त भाग्यको स्वामी भएर चतुर्थ स्थानमा आउनु। भाग्य नै जब उच्च भएर बस्छन् भने भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ, माता पिताको आशीर्वाद मिल्नेछ, पैतृक सम्पत्तिमा अथवा पैतृक स्थानमा तपाईँको वृद्धि हुनेछ, मान सम्मान, सत्ता, अधिकार, राज्य लाभ तपाईँलाई मिल्नेछ भने लोकप्रियता जनसमुदायमा तपाईँको हाई हाई हुनेछ, जतातता तपाईँलाई चारैतिर तपाईँलाई गन्नेछन्। यो वर्ष तपाईँले 100% तपाईँले एउटा घर किन्न सक्नुहुन्छ, घडी किन्न सक्नुहुन्छ। यदि कतै पनि जग्गा जमिन जोड्ने आँट गर्दै हुनुहुन्छ, कुनै नयाँ गाडी वाहन के सर्वोत्तम सवारी साधन लिन चाहँदै हुनुहुन्छ भने या कुनै पनि तपाईँले जमिन सम्बन्धी, मातृभूमि सम्बन्धी आफ्नो विकसित गर्न चाहँदै हुनुहुन्छ, साँधीको जग्गा कतै लिन चाहँदै हुनुहुन्छ या मिलाउँदै हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि अत्यन्तै उत्तम समय रहेको छ। र जेठको 19 गतिदेखि लिएर यहाँ तपाईँलाई कार्तिकको 12 गतेसम्म, कार्तिकको जेठ 19देखि कार्तिकको 12 गतेसम्मको लागि तपाईँलाई यहाँ उत्तम समय रहेको छ भने त्यस पछाडिबाट फेरि सन्तान उत्पादनको लागि, बेबी प्लानहरू गर्नको लागि अथवा सेयर मार्केटमा खेल्नको लागि या विद्या शिक्षासित सम्बन्धित कुनै पनि तपाईँले टेक्निकली या लोकसेवा या तपाईँ जापानिज भाषा, कोरियन भाषा या कुनै पनि ट्युसन पढ्दै पढाउँदै कुनै पनि शिक्षा मन्त्रालयमा कुनै पनि आयोग केही गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले ग्यारेन्टीको साथ शिक्षा क्षेत्रमा तपाईँलाई यहाँबाट विशेष लाभ हुनेवाला छ। सन्तान प्राप्तिको योग बनेको छ। प्रेम क्षेत्रमा तपाईँलाई पूर्ण रूपमा सफलता बन्नेछ। र यो साथसाथमा अब बृहस्पतिको यहाँ मैले दृष्टि तपाईँलाई बताउने छु। डबल डबल यहाँ समय छ। माघ कार्तिक 13 गतेदेखि माघ 12 गतेसम्म बृहस्पति पञ्चममा रहनेछन् भने माघ 13 गतेबाट फेरि यहाँ पुनः वक्री भएर फेरि उच्च राशिमा फेरि आउनेछन्, विराजमान हुनेछन्। दुई पटक यहाँ बृहस्पतिको गोचर चतुर्थ स्थानमा रहनेछ। र यहाँ दुईटै ग्रहको दृष्टि अब अष्टम स्थानमा, नवम स्थानमा, दशम, 11औं, 12औं र लग्नमा परिरहेको छ। मैले तपाईँलाई यहाँ सबैको यहाँ दृष्टिको फल बताउनेछु। अष्टम स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा यो गुप्त स्थान हो, गुप्ताङ्ग स्थान र आयु स्थानको स्थान हो, कालपुरुषको बुधा स्थान भएको कारणले गर्दा तपाईँलाई आकस्मिक धनलाभ, रहस्यमय चिजहरू, केही न केही रहस्य तपाईँले यो वर्ष पत्ता लगाउन सक्नुहुनेछ। आकस्मिक धनलाभ योग बन्नेछ, आयुमा दीर्घायु प्रदान हुनेछ भने कहीँ न कहीँबाट तपाईँलाई धर्म, कर्म, आध्यात्मिक उच्च रहस्य खोजमूलक, सिआइडी, पुरातत्व विभाग यस्ता क्षेत्रमा तपाईँले ग्यारेन्टीको साथ यहाँ लाभ कमाउनुहुन्छ भने कुनै पनि इन्सुरेन्सको माध्यमबाट, फेसबुकको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट या अन्य वेबसाइट पेजहरू या कुनै पनि तपाईँ युट्युबर हुनुहुन्छ या कुनै पनि माध्यमबाट तपाईँले आकस्मिक धनलाभको योगहरू यहाँ कमाउन सक्नुहुन्छ भने सेयर मार्केटको पनि तपाईँलाई यहाँ पाउनुहुनेछ। लटरी पनि तपाईँलाई चिट्टा भाग्य चिट्टा या लटरी पनि तपाईँलाई पर्न सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ यो वर्ष। र साथसाथमा अब यहाँ भाग्य स्थानमा दृष्टि पर्दै गर्दा भाग्यम भनेको तपाईँको के हुन्छ भन्दा भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे। जब भाग्यले नै जब साथ दिन्छ, भाग्यको उदय हुँदैछ भने शत्रु पनि मित्र बनेर आउनेछन्। तपाईँले जे आँटो जे ताको माटोमा आधाले पनि सुन फल्छ भने जस्तै जे काम आँटे पनि तपाईँको लागि पूर्ण रूपमा तपाईँको भाग्यले साथ सपोर्ट दिनेछ। ठुला ठुला अवसरहरू आउनेछन्, धार्मिक तीर्थ व्रत यात्रा, ठुला ठुला होम यज्ञहरू, ठुला ठुला धार्मिक अनुष्ठानहरू ठुला ठुला फङ्सनहरूमा तपाईँको उपस्थिति रहन पाउने सौभाग्य तपाईँले प्राप्त गर्न पाउनुहुनेछ भने पिताको साथ सपोर्ट आज्ञाकारी पिताको यदि पिताजी हुनुहुन्छ भने अथवा पिताजी हुनुहुन्न भने पितातुल्य कुनै पनि व्यक्तित्व अथवा धार्मिक शुभचिन्तक व्यक्तित्वहरूबाट ठुला ठुला उच्च पदाधिकारीहरूबाट तपाईँलाई यहाँ लाभ मिल्ने योग पूर्ण रूपमा बनेको छ। अब त्यस्तै गरेर अब दशम स्थान कर्म क्षेत्र क्रियमाण कर्म महान तपाईँले जुन कर्म गर्नुहुन्छ तपाईँद्वारा अरू पनि प्रेरित हुने खालको स्थिति छ। यस्तो स्थानमा जब बृहस्पतिको पुनः यहाँ दृष्टि पर्दैछ भने चाहे निजै दृष्टि किन नहोस् तर पनि यो कारक भएर उच्च ग्रहको दृष्टि पर्नु, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ बस्छन्, जहाँ जहाँ बृहस्पतिको दृष्टि अमृतमय दृष्टि पुग्छ त्यहाँ त्यहाँ तपाईँको लागि उच्चम राज्य लाभ, राजनेता या उच्च सहकारी संस्था कुनै पनि ठुला ठुला यस्ता सहकारी संस्थाहरूमा, ट्रस्टहरूमा या मठाधीश, महन्त या उच्च पदाधिकारी या न्यायाधीश, जज, वकिल, पत्रकारिता या प्रोफेसर या कुनै पनि क्षेत्रमा तपाईँले यदि जागिर पेसा खोज्दै हुनुहुन्छ भने जागिरमा तपाईँलाई उच्च पद प्रतिष्ठामा पुग्न पाउनुहुनेछ भने बिजनेस व्यवसाय गर्नुभएको छ भने व्यापारमा मनज्ञ लाभ तपाईँलाई यहाँ हुनेछ। ठुला ठुला टेन्डरहरू, ठुला ठुला अफरहरू तपाईँलाई यहाँ आउनेछन्। अब एकादश स्थानमा बृहस्पतिको पूर्ण दृष्टि हुँदै गर्दा र यो इच्छा पूर्ति, महत्वाकांक्षा, आकांक्षा पूर्तिको घर पनि हो। दाजुभाइ, दिदी बहिनी, फुपू, विशेष गरेर आफ्नो माथिका दाईहरू, दिदीहरू, फुपूहरूबाट तपाईँलाई विशेष यहाँ लाभ हुनेछ। र यौवनको बुहारीको स्थान पनि हो। तपाईँलाई बुहारीहरूको पनि सुख हुन्छ यहाँ, विशेष गरेर छोरा बुहारीको सुख पनि यहाँ तपाईँलाई विशेष हुन्छ, छोराका बुहारीहरूको, किनकि तपाईँको यो पञ्चम पुत्र भने पुत्रदेखि सातौँ उनको पुत्रकी पत्नी हो तपाईँको बुहारी, त्यस कारणले गर्दा पनि यहाँबाट तपाईँलाई लाभ मिल्नेछ। पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ। र यो वर्ष विशेष गरेर भन्नुपर्दा तपाईँले आफ्नो यान वाहनहरू, सवारी साधनहरू अथवा मनमा आँटेका ताकेका इच्छा भाकलहरू, तपाईँ यदि कुनै पुराना तपाईँको मनमा इच्छाहरू थिए, आकाङ्क्षाहरू थिए या धोको थियो, मैले यस्तो गर्न पाए हुन्थ्यो, यस्तो चिज मेरो इच्छा पुरा गर्न पाए हुन्थ्यो भनेर तपाईँले विगत लामो समयदेखि मनबाट इच्छा राखिरहनु भएको थियो, कुनै चिजलाई दबाएर राख्नु भएको थियो भने त्यो इच्छा तपाईँको अब यो वर्ष 100% तपाईँको पुरा हुनेवाला छ। र त्यस्तै गरेर नसोचेको तरिकाले तपाईँले धेरैतिरबाट तपाईँले आम्दानीका आय आर्जनका स्रोतहरू पनि तपाईँलाई बढेर जानेछन् भने 12औँ स्थानमा आफ्नै राशिमा दृष्टि पर्दै गर्दा आध्यात्मिक ऊर्जामा तपाईँलाई यति ज्ञान प्राप्त हुनेछ, यति ज्ञान प्राप्त हुनेछ कि तपाईँलाई दुःख जस्तै दुःख, चिन्ता, आवेग सबैलाई पार गरेर सबैलाई चिरेर तपाईँ उत्तम एउटा साधु योगीको श्रेणीमा पुग्न सक्ने एउटा उत्तम उत्तम एउटा विशिष्ट व्यक्तित्वमा भद्र पुरुषमा तपाईँ गनिन सक्नुहुनेछ। उत्तम कोटिको आध्यात्मिक ज्ञान, आध्यात्मिक ऊर्जा, आन्तरिक शक्ति, आन्तरिक भित्री ज्ञान तपाईँले पाउनुहुनेछ र सही समयमा कुन बेला कहाँ के बोल्ने के गर्ने हो त्यो सबै तपाईँलाई हुनेछ। उत्तम कोटिको मिठो निद्रा लाग्नेछ, खाना पनि तपाईँले पाउनुहुनेछ। धार्मिक तीर्थव्रत यात्रा, देश विदेश यात्राहरू, वैदेशिक यात्रा, विदेश यात्रा तपाईँका पूर्ण हुनेछन्। यदि स्वदेशमा बसेर इम्पोर्ट एक्सपोर्टको काम गरिरहनु भएको छ भने त्यहाँ पनि तपाईँलाई सफलता नै मिल्नेछ। एउटा यो भोग्य स्थान पनि हो, मोक्ष स्थान पनि हो। फेरि 12औँ स्थान खर्च र भोग स्थान, यात्रा विदेश, सम्पूर्ण दुःख सुख, शय्या सुख, यी सम्पूर्ण स्थानको मालिक भएको कारणले गर्दा कृषि क्षेत्रमा तपाईँलाई कृषि मन्त्रीसम्म बनाउन सक्ने, शिक्षा क्षेत्रमा शिक्षा मन्त्री बनाउन सक्ने, चाहिएको कुरामा अड्कलिएर खर्च गर्न सक्ने, खर्चिलो योग हुँदाहुँदै पनि तपाईँले राम्रो चाहिने कुरामा इन्भेस्ट लगाउन सक्नुहुन्छ। र आज लगाएको, आज गरेको जुन लगानीले तपाईँले भविष्यमा गएर धेरै फेरि रिटर्न फेरि कमाउन पाउन सक्नुहुनेछ। र साथसाथमा विदेशमा बसेर कुनै पिआरको लागि तपाईँले प्रयास गरिरहनु भएको थियो भने 100% तपाईँको पिआर तपाईँलाई लाग्न सक्छ। सोचेको भन्दा धेरै तपाईँले नाफा लाभ यहाँबाट पाउन सक्नुहुनेछ भने अब त्यस्तै गरेर लग्न स्थानमा नै बृहस्पतिको जब पूर्ण दृष्टि आउँछ भने मान, सम्मान, सत्ता, अधिकार, व्यक्तित्व, रूप, रङ्ग, मनमा उमङ्ग, उत्कर्ष, हर्ष, एउटा खुसी, एउटा गरिमा तपाईँले लिएर हिँड्न पाउनुहुनेछ। अत्यन्तै मन तपाईँको एउटा भित्रभित्र मुस्कुराइरहे जस्तो, भित्रभित्र मक्ख परे जस्तो, बाटोमा हिँड्दा गुनगुनाउँदै हिँडे जस्तो, त्यस्तो खालको तपाईँको महसुस मनमा हुनसक्छ। कुनै पनि चिन्ताले तपाईँलाई मनमा दुःख दिएका हुन्नन्। कहिलेकाहीँ सानातिना समस्याहरू, चुनौतीहरू आइलागे तापनि तपाईँले हाँसी हाँसी सबै चुनौतीहरूलाई पार गर्न सक्ने त्यो शक्ति, त्यो धैर्यता, त्यो सोच, त्यो बुद्धि, त्यो विवेक तपाईँले यो वर्ष अवश्य पनि पाउनुहुनेछ भने कतिपय नवदम्पतिहरूले पुत्र प्राप्तिको योग बनेको छ, कतिपयलाई प्रेमको योग बनेको छ, कतिपयलाई शिक्षामा सफलता बनेको छ भने हर तर्फबाट यो वर्ष तपाईँलाई शिक्षामा, नोकरी जागिर पेसामा, बिजनेस व्यवसायमा, विद्या बुद्धिमा, सन्ततिमा, भाग्य चिट्टा लटरीहरूमा, जग्गा जमिन, घर गाडी वाहनहरूमा, मान सम्मान सत्ता अधिकारको कुराहरू केही पनि यहाँ बाँकी छुटेको छैन। तपाईँलाई चाहिने कुरा जे जति छन्, तपाईँको इच्छा जति छन् मनमा, यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम भनेको छ। तपाईँले जे जे चिताउँदै जानुहुन्छ, जे जे आँट्दै गर्दै जानुहुन्छ, जे जे योजना बनाउँदै जानुहुन्छ, ती सम्पूर्ण योजनाहरू तपाईँका अटोमेटिक फलीभूत हुँदै जानेछन्। यो दैवी कृपा बृहस्पतिको अपार अमृतमय दृष्टिको फल हो। बृहस्पतिको अझ पूर्ण साथ पाउनको लागि यदि तपाईँको कुण्डलीमा बृहस्पति कमजोर भएर बसेका छन् भने अवश्य पनि आफ्ना पिता माता र गुरुको मान सम्मान कहिले पनि उहाँको आँच आउन नदिनु होला, उहाँहरूलाई आदर सत्कार गरिरहनु होला, आफ्नो कर्तव्यपरायण भएर आफ्नो कर्तव्यको पालन गरिरहनु होला। किनकि यो धर्मसित सम्बन्धित कुरा हो। जहाँ संस्कार शिक्षा, जहाँ धर्म छ त्यहाँ सबै कुरा मिल्छ, त्यहाँ धन पनि छ, त्यहाँ विजय पनि छ। किनकि कृष्ण भगवान् जहाँ हुनुहुन्थ्यो त्यहाँ युद्धमा विजय हुने ग्यारेन्टी निश्चय थियो। धर्म र अधर्मको युद्ध थियो। महाभारतको कौरव पाण्डवको युद्ध नभएर एउटा धर्म र अधर्मको युद्धमा जहाँ कृष्ण भगवान् हुनुहुन्छ त्यहाँ धर्मको विजय त निश्चित थियो नै। त्यस्तै तपाईँले पनि आफ्नो कर्तव्य पालन गरेर अगाडि बढ्नुहुन्छ भने धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। यदि धर्मको तपाईँले स्वयं रक्षा गर्नुहुन्छ भने तपाईँ स्वयंलाई पनि धर्मले पनि रक्षा गर्नेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। कति कुरा बुझ्नुभयो होला, कति कुरा बुझ्नु भएन होला, कतिपयले पुरा भिडियो सुन्नु भएन होला। यदि जो धैर्यवान, जो भाग्यमानी पुरुष हुनुहुन्थ्यो उहाँले पक्कै पनि पुरुष अथवा महिला जो कोही पनि हुनुहुन्थ्यो भने तपाईँले पक्कै पनि भिडियोलाई पुरा अन्तिमसम्म सुनिदिनु भएको होला। जसले सुन्नुभयो उहाँप्रति म धेरै धेरै आभारी पनि छु, धेरै धेरै धन्यवाद, मेरो आशीर्वाद पनि छ। र तपाईँले केही कुरा सोध्न चाहनुहुन्छ, केही कुरा अझै पनि भन्न छुटाए जस्तो लागेको छ भने अवश्य पनि झर्को नमानिकन दुईवटा मैले तपाईँलाई वाट्सएप नम्बर तल स्क्रिनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले सम्पर्क गरेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप मार्फत नेपालको र इन्डियाको कुनै पनि नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि तपाईँले आफ्नो जिज्ञासा राख्नुहोला भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। र जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता तन्त्र मन्त्र सम्बन्धी, टुनामुना सम्बन्धी फर्काउनु परेमा, फुकफाक गर्नु परेमा, कुनै पनि सपना फल सम्बन्धी सोध्नु परेमा या कुनै पनि अन्यान्य पूजा लगाउनु परेमा, ग्रह स्वस्ति शान्ति कुनै पनि तपाईँले गर्नु परेमा अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला भन्दै एउटा अवसर दिनुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई विराम दिँदै बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।